लु नानी, अब कसरी देखाउनु त संसार, अब संसार घुमाउने त नानी घुमा भनेर भन्दाखेरि चाहिँ फेरि अब अहिले उँधो फर्केर बस्यो नि।
हजुर।
सबै खाने फुल फलार अमृतको चाहिँ अब यसो उँधो फर्काएको छ नि आमा बाबु अगाडिपट्टि राखेको छ। अन्त भरे चाहिँ फेरि यता फर्काएछ अरे, त्यो यता ओछ्याएछ अरे, त्यो गुन्द्री राडी सार्यो। अन्त आमा बाबु त फेरि यता फर्कायो। हो, यता फर्कायो, एक संसार भइगयो हो।
हजुर।
अघि त्यहाँबाट उँधो हेऱ्यो, एक संसार भइगयो हो।
हजुर।
अन्त हो त्यसरी नै घुमाएछ अरे। अन्त आमा बाबुलाई खानुहोस् यसरी मिठो मिठो अमृतहरू के खानु मन लाग्छ आमा बाबु खाऊ भन्दै, त्यो जाँड पनि खाऊ, मासु पनि खाऊ, अमृत यो फुलफल पनि खाऊ भन्दै त्यो आमा बाबुले चाहिँ खानु लागेछ अरे हो। खानु लागेछ अरे। अन्त खायो आमा बाबुले, त्यो के खानु मन लाग्छ त्यही खायो, बाबुलाई के खानु मन लाग्छ त्यही खायो। अन्त त्यो अब त्यो संसार सक्यो। फेरि अनि त्यहाँदेखि चाहिँ यतापट्टि सारेछ, गुन्द्री ओछ्याएर पिरो ओछ्याएर फेरि आमालाई यता सारेछ अरे हो, यता सारे फेरि त्यो सामान चाहिँ सबै नै अगाडि नै ठिक्कै पुर्याएछ अरे हो।
हजुर। घुमाइबस्यो।
अँ, घुमाइबस्यो उसले। अन्त ती राख्यो। अन्त त्यहाँदेखि आमा बाबुले ती पनि खायो हो। आमा बाबु म संसार घुमाउँदैछु खानुहोस् भन्दै त्यो मिठो मिठो अब दाजुभाइले पनि त त्यही त थियो बाटोमा, होइन?
हजुर।
अन्त त्यही अन्त उसले पनि त्यो अमृतको फलहरू त्यसरी खुवाएछ अरे। अन्त त्यसो गरिसकेपछि अब सक्यो संसार, तिन चार संसार सब घुमाइसक्यो उसले घरैभित्र हो।
हजुर।
एकदम घर सफा गरिराखेर सफा मनले चाहिँ आमा बाबुले चाहिँ तीर्थ बौद्ध चाहिँ उसले घरभित्रै घुमायो हो।
हजुर।
उसको सही सत्य मनले। अन्त त्यति बेला चाहिँ आमा बाबुले सम्झेछ अरे हो।
हजुर।
आमा बाबुले सम्झेछ अरे, त्यो मेवा मिष्टान्न जता घुमायो त्यतै छोराले दिन्छ अरे, जता घुमायो त्यतै दिन्छ अरे। अन्त लु आमा, अब मैले मेरोमा श्री सम्पत्ति, मेरोमा धन थिएन, मलाई कति त आमा बाबुलाई घुमाउने मन थियो। साँचो मेरो यो हृदयभित्र चाहिँ मेरो जन्म दिने आमा, मेरो जन्म दिने बाबुलाई घुमाउँछु भन्ने मेरोमा थियो। तर मेरोमा सम्पत्ति नहुँदाखेरि मैले आमा बाबुलाई चोखो निधो सफा घर गरेर मैले आमा बाबुलाई यहीँ नै घुमाएँ। मेरो लागि चाहिँ आमा बाबु मैले संसार घुमाएको है आमा भनेर चाहिँ उसले वचन गर्यो हो आमा बाबुलाई। आमा बाबुलाई मैले चाहिँ संसार घुमाएँ, आमालाई यता राखेर मेवा मिष्टान्न गरेँ, यता राखेर मेवा मिष्टान्न गरेँ, यता राखेर मेवा मिष्टान्न गरेँ। मैले संसारमा घुमाउन सकेन, मैले घरैभित्र मैले संसार गुम्बा मन्दिर भने पनि सबै मैले यो मेरो मनमा मेरो हृदयमा साँचो मन लिएर मैले आमा बाबुले घुमाएँ। आमा बाबु भनेर चाहिँ यसो गरेछ अरे हो।
हजुर।
यसो गरेछ अरे। यसो गर्दाखेरि त आमा बाबुले सम्झेछ अरे, बिचरा मेरो छोरा गरिब भए भए पनि धन नभए भए पनि मन त रहेछ, घुमाउने मन त रहेछ, धन नभएपछि यस्तै हुँदो रहेछ। मेरो गरिब छोरा, यो चाहिँ मेरो गरिब छोराले मन रहेछ, धन रहेनछ, नभए घुमाउने रहेछ भनेर आमा बाबुले चाहिँ फेरि भित्री यो मुटु फुटेछ अरे। आमा बाबु त मुटु फुटेर त रुएछ अरे हो। रोएको रोएकै गरेछ अरे, रोएको रोएकै गरेछ अरे। मेरो छोराले घुमाउने मन त रहेछ, धन नभएपछि यस्तो हुँदो रहेछ। अब हामी चाहिँ अब हाम्रो जीवन चाहिँ अस्ताएर जाने बेला भइसकेको छ, अब यो छोराले दुःख पाउँछ होला भनेर त्यो आमाहरूले चाहिँ एकदम भित्र सोचेर रुएछ अरे हो।
हजुर।
रुँदा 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 चाहिँ अन्त बस्दैन, आमा बाबुको मन बुझ्दैन। त्यो छोराको चाहिँ त्यस्तो माया हो, हृदय फुटेर आयो आमा र बाबुको। अन्त रुमाल निकालेछ अरे हो। रुमाल निकालेर चाहिँ आमा नरुनु, किन रुनु, यति साह्रो नरुनु भनेर चाहिँ आमाको आँसु चाहिँ सबै त्यो रुमालले पुछेर चाहिँ सब भिज्यो त्यो रुमाल त आँसुले। आँसुले सबै भिजेछ अरे, भिजेछ अरे। अन्त त्यहाँदेखि चाहिँ अब आमाले भन्यो अरे, नानी, यो मेरो तेरो रुमाल चाहिँ मेरो आँसुले सबै भिज्यो, यो रुमाल चाहिँ लैजा र ठ्याक्कै बक्समा लगाइराख्नु ल भनेछ अरे हो।
हजुर।
तेरो बक्समा लगाइराख्नु, नचलाउनु है, ठक्कै बक्समा लगाएपछि चाबी मारेर राख्नु, पछि नै खोल्नु भनेछ अरे।
आमाले?
आमाले।
हजुर।
अब आमाले चाहिँ त्यो जति भएको त्यो भित्रको सत्य साँचो लिएर चाहिँ अब हृदय भित्रको कुरा चाहिँ त्यो छोरालाई भन्यो हो। र पछि हामी मरेर गएर मात्रै तैँले यो बक्स खोल्नु भनेछ अरे। हुन्छ आमा भनेछ अरे हो, हुन्छ आमा भनेछ अरे। अन्त त्यत्तिकै त्यत्तिकै अन्त पछि पछि त आमा बाबु अब खोस्यो।
हजुर।
आमा बाबु अब संसार छोडेर गयो।
हजुर।
अन्त गइसकेपछि अब आमाले भनेको छ, यो आमाको आँसु चाहिँ मैले पुछेको थियो, यो आमाले यसरी हामी मरेपछि मात्रै खोलेर हेर्नु है बक्सा भनेको थियो। अब आमा बाबु पनि छैन, अब गयो, अब यो बक्सा यसरी खोल भनेको छ, अब म खोल्नु पर्यो त हौ, यो बक्सा खोलेर मेरो रुमाल हेर्नु पर्यो त हौ भनेर खोल्दाखेरि त नि, आम्मामामामामा, त्यो बक्सा त ट्याप्पै सुन र चाँदीले पो भरेको रहेछ अरे।
हजुर। ला।
ट्याप्पै सुन र चाँदीले पो भरेको रहेछ अरे हो त्यो बक्सा त। हो।
हजुर।
झिरिरिरिरिरि सुन चाँदी मात्रै, सुन चाँदी मात्रै पो रहेछ अरे त्यो पसिना त, त्यो आमाको आँसु त।
हजुर।
किन त्यो आमाको आँसु चाहिँ त्यो सुन र चाँदी भयो भन्दाखेरि चाहिँ आमाको चाहिँ सत्य आशिक एकदम यो हृदय फुटेर आएको आँसु रहेछ नि त आमाको चाहिँ।
हजुर।
हेर है।
हजुर, हजुर।
अब खुसी आमाको एकदम, अब यो छोरा दुःख पाउँछ होला भनेर चाहिँ रोएको मनको आँसु चाहिँ सबै आशिक लाग्दो रहेछ।
हजुर।
हो, त्यो रहेछ। अन्त पछि त्यो खोल्दा त सबै सुन चाँदी मात्रै, सुन चाँदी मात्रै त झ्याप्पै लगाइराख्यो। अन्त त्यहाँदेखि ऊ त त्यत्तिकै त्यो सुन चाँदी बेच्दै खाँदै अन्त यता उता गर्दै लाँदाखेरि त दाजु र भाइले त चट्टै जितेछ अरे।
माइलाले?
उता माइलाले पो जितेछ अरे।
ला।
हो।
हजुर।
अब आमा बाबुको आशीर्वाद चाहिँ त्यो कान्छा र जेठाले पनि राम्रो भेटेन नि त।
हजुर, हजुर।
हो, त्यो माइलाले चाहिँ त्यस्तो भेट्टायो। आमा बाबुको हृदय फुटेको, आमा बाबु मन खुसी भएर रुएको चाहिँ त्यस्तो हुँदो रहेछ, आशिक लाग्दो रहेछ। किन? त्यो आमाले चाहिँ मेरो छोरा दुःख पाउँछ होला, गरिब हुन्छ होला, अर्काले हेप्छ होला भनेर आमा बाबु चाहिँ त्यति बेला सम्झेर रुयो नि त। रुँदा चाहिँ सबै त्यो आँसु चाहिँ धन सम्पत्ति सुन चाँदी हुँदो रहेछ। हो।
ए, हजुर।
अन्त हो त्यसरी अन्त पछि त दाजुभन्दा अलिक भएर त्यो माइलाले पो जितेर खाएछ अरे हो।
हजुर।
अन्त हो त्यति बेला चाहिँ अन्त त्यो खानु थालेपछि चाहिँ त्यसरी सबै अर्काले दिएर खाने मजबुत भएपछि त अन्त दाजुभाइले चाहिँ भन्यो अरे, हौ, तँ त हामीले जितिस् त हौ भनेर त पुरा दाजुभाइले चाहिँ रिस गर्नु थालेछ अरे फेरि त्यो माइलालाई।
ए, हजुर।
तँ त धनी भइस्, तैँले त आमा बाबुलाई पनि संसार घुमाउनु लगेनस्, तँ चाहिँ अब धनी भयो, अब आमा बाबु मरेर गयो, कसले घुमाउँछस् भन्यो अरे हो।
हजुर।
मैले जति सक्दो मेरो सत्य मनले मेरो आमा बाबुलाई तीर्थ बौद्ध चाहिँ मैले यिनै घरैभित्र मेरो सत्य मेरो मनले घुमाएँ। मैले तीर्थ बौद्ध सबै गुम्बा मन्दिर मैले आमाले घरैभित्र घुमायो भनेर भनेछ अरे। अन्त त्यो धन सम्पत्ति देख्दाखेरि चाहिँ रिस गरेछ अरे। अन्त त्यति बेला चाहिँ निस्केको छ कुरा, दाजुभाइ भनेको चाहिँ नलीहाटको पिलो हो भनेर चाहिँ त्यो दिन निक्लेको कुरा। त्यो दाजुभाइले त्यसरी त्यो माइलालाई हेप्दाखेरि चाहिँ अन्त गाउँघरमा यसो भन्छ अरे, तँ त कत्रो धनी, कसरी धनी भइस् भन्छ अरे। दाजुले पनि रिसाउँछ, भाइले पनि रिसाउँछ तँलाई त भनेर चाहिँ सबले त्यसो भन्दाखेरि चाहिँ, त्यही हो नि त हौ, दाजुभाइ भनेको चाहिँ नलीहाटको पिलो भनेको चाहिँ यही हो नि भनेर त्यो माइलाले भनेछ अरे त्यति बेला हो।
हजुर।
हो, त्यो कहानी अहिले पनि छ त। मान्छेले भन्छ नि, दाजुभाइ भनेको त नलीहाटको पिलो भन्दै हिँड्छ नि मान्छेहरूले।
मिल्दैन भन्छ नि त।
मिल्दैन भन्छ नि त। हो, त्यो दिनको कहानी हो यो।
ए।
त्यो चाहिँ त्यो दिनको कहानी है।
हुन्छ।
यो कथा यतिमै सकेको, अब यति हो।
हुन्छ।
हो, त्यस्तो छ हौ यो एउटा
त्यही कारण चाहिँ अब दाजुभाइमा चाहिँ रिस राग भएको चाहिँ त्यही हो।
त्यही हो। दाजुभाइ भनेको कहिल्यै मिल्दैन अरे नि त।
बाहिर मिल्यो भने पनि भित्र त अब उयो भइरहेको हुन्छ नि त।
हो, त्यस्तो हुँदो रहेछ नि त।
कतिजना है।
अन्त हो, त्यस्तो हुँदो रहेछ। अन्त दाजुभाइको मन भनेको नमिल्ने कारण चाहिँ त्यो रहेछ।
त्यो कहानीमा चाहिँ बुझ्यो।
त्यो कहानीमा चाहिँ अब बुझ्यो। हो, त्यसरी मेमे मामहरूले त्यस्तो कथा गर्थ्यो। बेलुका ओछ्यानमा गएपछि लु कथा भनौँ हौ, कथा कथा, लु तिमी भन हौ, तिमी भन भन्थ्यो।
ए।
अन्त म चाहिँ सानो सुनिबस्थेँ नि।
हजुर, हजुर।
सुनिबस्दाखेरि म चाहिँ नबिर्सेको यो कथा।
ए, हुन्छ, हुन्छ मेमे, लु अब चाहिँ यो साथीहरूलाई छोडिदिन्छु ल मेमे।
ल ल।
ल ल।